अब अर्को पर्वत हुन्छ शुक्र पर्वत, हैन, जुन स्क्रिनमा पनि देखिरहनु भयो। यो शुक्र पर्वत यदि तपाईको एकदमै कमजोर अवस्थामा छ, मान्नुहोस् एकदम सुकेको छ, दबेको छ, अथवा चाहिँ अर्को यो यतातिर चाहिँ बगिरहेको अवस्थामा छ, अथवा अलिकति ढल्केको अवस्थामा छ, हैन, अथवा चाहिँ उस्किनै सकिरहेको छैन भने कमजोर शुक्र पर्वत हुँदाखेरि चाहिँ तपाईसँग पैसा पनि छ, तपाईले पैसा राम्रो कमाइ पनि राख्नु भएको छ, तपाईको बुबासँग पैसा थियो, तपाईको हजुरबुबासँग पैसा थियो, तपाईले त्यो सम्पत्ति पनि पाइराख्नु भएको छ, तर के छ, तपाईले त्यो चिजको सदुपयोगै गरिराख्नु भएको छैन, त्यो चिजलाई तपाईले लिनै सकिराख्नु भएको छैन। के लाग्छ, जति भए पनि त्यो ठाउँलाई कहाँ सदुपयोग गर्ने, कुन ठाउँमा खर्च गर्ने नै तपाईलाई लाग्दैन। चिया खान मन लागेको थियो, केही मिठो चिज खान मन लागेको थियो, होइन हौ खान्न हौ, अलिकति भए पनि बचाउँ राखौँ भन्ने कारणले गर्दा सदुपयोग न। अब त मान्नुहोस् तपाईँ कोही साथीभाइहरूसँग डुल्न जा, किन तपाईँको स्वभावले कसरी दुःख पाइन्छ भन्दा तपाईँको कोही साथीभाइहरूसँग तपाईँ डुल्न जानुभयो कि तपाईँ पैसै निकाल्नुहुन्न, यो गरौँ न भन्दा पनि गर्नुहुन्न, यो रमाइलो गरौँ न भन्दा पनि गर्नुहुन्न, त्यो चिज गरौँ न भन्दा पनि गर्नुहुन्न। किन भन्दा तपाईँलाई चाहिँ के लागिराखेको छ भन्दा त्यो पैसालाई चाहिँ मैले जति दबाउन सकेँ, जति राख्न सकेँ त्यति मेरो लागि फाइदा हुन्छ, मेरो लागि त्यसले बेस्ट बनाउँछ भन्ने लागिरहेछ। र त्यो खर्च नगर्ने खालको प्रवृत्तिले आफूले आफूमा नै खर्च गर्न नसक्ने, अरूमा त पर जाओस्, आफूले आफूमा नै खर्च गर्न नसक्ने खालको प्रवृत्तिले गर्दा तपाईँले दुःख पाइराख्नु भएको हुनसक्छ। त्यही भएर त्यो कुरालाई पनि तपाईँले विचार गर्नु जरुरी छ र यो स्वभावलाई सपार्नु जरुरी छ।